सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरूलाई आज काठमाडौँ तराई द्रुत मार्गको निर्माण स्थलको नयाँ अपडेट लिएर आएको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। काठमाडौँ तराई द्रुत मार्गको प्याकेज नम्बर 1 देखि 7 र प्याकेज नम्बर 10 महादेव डाँडा निजगढ क्षेत्रमा अहिले द्रुत स्तरमा निर्माण कार्य भइरहेको छ। निजगढ क्षेत्रमा लालखोला पुल र सडकमा पर्ने साना ठुला पुलसँगै र सडक निर्माण र अहिले इन्टरचेन्ज टोल प्लाजाको निर्माण कार्य तीव्र रूपमा अगाडि बढेको देखिन्छ।
यहाँनिर यही हो टोल प्लाजा बन्ने ठाउँ। अनि यो निर्माण स्थलमा छौँ हामी। यहाँनिर टोल प्लाजाको चाहिँ ऊ पनि छ, यो म्याप तपाईँलाई देखाइरहेको छु। यो टोल प्लाजा यस्तै किसिमको टोल प्लाजा बन्छ यहाँनिर। त्यसको संरचनाको लागि यहाँ अफिसहरू, भवनहरू बनिरहेछ। काठमाडौँ तराई द्रुत मार्गमा 3वटा टोल प्लाजा बन्छ। एउटा काठमाडौँ खोकना नजिकको एरियामा बन्छ भने एउटा बुधनी र चाहिँ रानीसेराको क्षेत्रमा प्याकेज नम्बर 6 मा बन्ने कुरा छ भने यो चाहिँ निजगढतर्फको टोल प्लाजा बन्ने स्थल यहीँ नै हो। यहीँबाट चाहिँ यो टोल प्लाजामा इन भएर चाहिँ त्यसपछि गाडीहरू चाहिँ ट्याक्स तिरेर जाने आउने गर्दछन्। यो किसिमको संरचना विदेशमा पनि हुन्छ। यो फास्ट्यागमा यसरी बनाइँदैछ। यो टोल प्लाजाबाट त्यो महेन्द्र राजमार्ग नजिकै छ, गाडी चलेको देखिरहेको छ। जस्ट यहाँबाट चाहिँ बढीमा 200 मिटर जति टाढा छ हाइवे, निजगढतर्फ निक्लने इन्ट्रान्स।
टोल प्लाजा निर्माण खोकना, बुदुने र निजगढमा प्रशासनिक भवन सहित निर्माण गरिनेछ। प्रतिवेदन अनुसार यो द्रुत मार्गमा दुई स्थानमा सवारी साधन मर्मत सम्भार, मनोरञ्जन स्थल सहितको विश्राम क्षेत्र हुनेछ। मकवानपुरको बुदुने रानीसेरा सडकको दुवै किनारमा दुई विश्राम स्थल हुनेछन्। ती विश्राम स्थलमा पेट्रोल पम्प, शौचालय, क्याफे, होटल सुविधा रहनेछ। द्रुत मार्गमा खोकना, बुदुने र निजगढमा प्रवेश गर्न र बाहिरिन सक्ने इन्टरचेन्जको व्यवस्था हुनेछ। सो सडकमा ती स्थान बाहेक अन्य स्थानमा प्रवेश गर्न र निस्कन पाइने छैन। यस्तै उक्त सडकमा गुड्ने सवारी साधनको शुल्क उठाउने प्रयोजनका लागि खोकना, बुदुने र निजगढमा एक एकवटा टोल प्लाजा हुने प्रतिवेदनमा उल्लेख छ। दुई पाङ्ग्रे सवारी साधनलाई भने निषेध गरिनेछ। 2083 चैत्र मसान्तसम्म सम्पन्न गर्ने गरी लक्ष्य लिएको उक्त कार्य अहिले द्रुततर गतिमा कार्य भइरहेको देखिन्छ।
एक रात घुमेर आउनु। यो निजगढको चाहिँ लालखोला पुल, यो लालखोला पुल हो। माथिपट्टि दुवै लेनमा चाहिँ ढलान भइसकेको छ। अब यो निजगढतर्फको लामो पुल मध्येमा यो एउटा पर्दछ।
लालखोला पुल। म यो काठमाडौँ तराई द्रुत मार्गको यो निजगढतर्फको क्षेत्रमा रहेको छु। तपाईँलाई आज म निजगढतर्फको निर्माण स्थलका सडक निर्माण तथा पुलहरू निर्माण नयाँ ताजा अपडेट। अब यो कन्स्ट्रक्सन एरिया भएको हुनाले नि यति धेरै धुलो उड्छ यहाँनिर सडकमा। यो हिँड्दाखेरि अब बेसरी धुलो उडाउँदै हिँड्छ टिप्परहरू, त्यही किसिमले अब यहाँनिर धुलो खानुभन्दा अरू केही पनि छैन। यहाँ आउन पनि मनाइ हो हुन त यो कन्स्ट्रक्सन एरियामा। हामी तपाईँलाई यो अपडेट दिने क्रममा चाहिँ अब आउन नै पर्यो। बाटो धुलो छ। अब अहिलेको लाल खोलाको भिडियो तपाईँलाई राख्यौँ। अब त्यहाँनिर लामो पुल हो यहाँनिरको, माथि दुवै लेनमा चाहिँ ढलान भइसकेको छ। म तपाईँलाई यहाँनिरको चाहिँ एउटा मुख्य यो टोल प्लाजा बन्ने ठाउँ स्थलसम्म लैजान्छु, आजको भिडियोमा तपाईँलाई राख्छु। यहाँनिर अर्को एउटा पुल पनि बनिरहेको छ, ढलानको कार्य अहिले चलिरहेछ। आयो धुलो। यहाँनिर यही हो टोल प्लाजा बन्ने ठाउँ। अहिले यो निर्माण स्थलमा छौँ हामी। यहाँनिर टोल प्लाजाको चाहिँ ऊ पनि छ, यो म्याप तपाईँलाई देखाइरहेको छु। यो टोल प्लाजा यस्तै किसिमको टोल प्लाजा बन्छ यहाँनिर। त्यसको संरचनाको लागि यहाँ अफिसहरू भवनहरू बनिरहेछ। यहाँ टोल प्लाजाको यो म्याप हो, यो किसिमको चाहिँ टोल प्लाजा बन्छ यहाँनिर। यो टोल प्लाजाको अफिस, यो अहिले अफिस भवन बन्दैछ। अब हामी देख्छौँ त्यहाँनिर चाहिँ त्यो पिलरहरू उठाइरहेछ, सायद त्यो टोल प्लाजाको त्यो बन्ने स्थल हुनसक्छ त्यो पारिपट्टि हो। यो टोल प्लाजा बन्ने तराई द्रुत मार्गमा तिनवटा टोल प्लाजा बन्छ। एउटा काठमाडौँ खोकना नजिकको एरियामा बन्छ भने एउटा बुधनी र चाहिँ रानीसेराको क्षेत्रमा प्याकेज नम्बर 6 मा बन्ने कुरा छ भने यो चाहिँ निजगढतर्फ।
अहिले तपाईहरूलाई देखाइएको यो क्षेत्र निजगढतर्फको हो। यहाँ इन्टरचेन्ज सहित विश्राम स्थल, मनोरञ्जन स्थल, प्रशासनिक भवन अहिले बनिरहेको छ। दर्शकवृन्द, तपाईहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईलाई यस्तै यस्तै काठमाडौँ तराई द्रुत मार्गको ताजा अपडेट अर्को एपिसोडबाट दिने नै छु। तबसम्मलाई बिदा चाहन्छु।